दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। विराटनगर महानगरपालिका 5 कलेरुवा टोलमा गाडिएको अवस्थामा फेला परेकी 14 वर्षीय बालिकाको हत्या प्रकरणमा उनकै बाबुआमा र मावली परिवारको संलग्नता रहेको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। मोरङ प्रहरीले घटनासँग जोडिएका मावली पक्षका 6 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। भारत बिहार छपराकी चाँदनी यादवको हत्या गरिएको आशंकामा नियन्त्रणमा लिएका 6 जना विरुद्ध अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ परेकाहरूमा चाँदनीका हजुरबुबा सर्जुक मण्डल, हजुरआमा बतासी मण्डल, मामा रामबाबु मण्डल, माइजू जानकी मण्डल, बुबा लालमोहन राय यादव र आमा राजकुमारी राय यादव छन्। उनीहरू विरुद्ध अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिएका छन्। हत्या गरिएकी चाँदनी एक महिना अघि आफ्ना बाबुआमासँगै विराटनगर 5 स्थित मामा घर आएकी थिइन्, तर केही समयपछि उनका आमा बुबा उनलाई मामा घरमै छाडेर फर्किएका थिए। गत शुक्रबार कोचाखालदेखि पश्चिम दिल्ली पब्लिक स्कुल नजिकैको सर्जु मण्डलको तरकारी बारीमा उनको शव गाडिएको अवस्थामा फेला परेको थियो। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा प्रेम सम्बन्धका कारण परिवारले छुट्याउने प्रयास स्वरूप आवेशमा हत्या भएको हुन सक्ने आशंका गरेको छ। घटनाका अन्य सम्भावित कोणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।